नेपाली भएर नेपालीको नाता, नेपालीले मद्दत नै सिकाउँछ, नेपालीले एकअर्कालाई सहयोग गर्ने नै सिकाउँछ।
कसैलाई गरेको त छैनन्। अब त्यो अब फेसबुक सामाजिक सञ्जालमा चाहिँ गर्छौँ भनेर धेरैले भनिरहेछन्। अहिले गर्नेमा हजुरहरू पर्नुहुन्छ। अब हजुरहरू
थियो तपाईँको के समथिङ केही भएको थियो?
हजुर, मेरो चाहिँ यहाँ आइसकेपछि चाहिँ तपाईँको पाइल्सको अपरेसन गर्नु परेको थियो। यहाँ आएको 2 महिनापछि नै तपाईँको।
यस्तो अवस्थामा होइन, अब यस्तो अहिले अब कोरोनाले एकदम त्रास फैलाइरहेको छ होइन, यो कन्डिसनमा अब हजुरहरूले यति हेल्प गरिदिए पनि होइन।
ठाउँमा।
हो गया सामान पूरा आपका?
यही हो, यही हो क्या? त्यही हो दाइ, तेल छैन रे। नमस्कार, तपाईँ तिनजनालाई स्वागत छ है ल।
नमस्ते,
तपाईँहरू नाम भन्दैन एकचोटि।
मेरो नाम चाहिँ दिपेश शर्मा।
मेरो नाम धनप्रसाद चौलागाई।
तपाईँ तपाईँ सूर्य खत्री।
मेरो सूर्य खत्री।
ए सूर्य खत्री भने तपाईँले मैले फोन गर्दै होइन। तपाईँहरूलाई कस्तो छ अहिले?
कस्तो भन्नाले खासै केही छैन, साइप्रसमा केही राम्रै छैन।
अहिले होइन कतिको गाह्रो भइरहेछ भन्नु मैले।
धेरै गाह्रो भइरहेछ दाइ। हामी अक्टोबर इन्टेक आएको होइन, अहिले आएको 6 महिना भयो दाइ। अब सुरुमा पिङ्क कार्ड नभएर काम गर्नै पाइएन, अनि त्यसपछि पिङ्क कार्डले गर्दा यत्रो टाइम गइहाल्यो। अनि हिजो आज सिजनमा कामसाम पाउँछ भन्थ्यो क्यारे, अनि सिजनमा नि यस्तै कोरोनाले गर्दा कामै भएन। अहिले आएदेखि काम नै गरे होइन। अब लिएर आएको पैसा पनि अब त्यस्तै सबै यताउति रेन्ट सेन्ट डिपोजिट गर्दा सबै भ्याइयो। अब हिजो झन् यो समस्यामा नेपालबाट मगाउने स्थिति पनि छैन दाइ। अनि त्यही भएर
ठिकै छ। अब हामी तपाईँहरूले कहाँबाट थाहा पाउनुभएको यो हामीले वितरण गरिरहेछ?
उहाँ दाइहरूले तपाईँको इन्टरभ्यू पनि हेरिरहेको थिएँ दाइ अस्ति, तपाईँको हेरेर हुन्छ मैले होइन।
हामीले यो चाहिँ फेसबुकको जुन त्यो हाम्रो नेपाली भन्ने छ नि एप हो, त्यसमा चाहिँ त्यो एनाउन्स गरेको थियो नि त, त्यो हेरेर चाहिँ थाहा भएको।
ए तपाईँहरूले त्यहाँबाट थाहा पाउनु। जे होस्, एक्चुली तपाईँहरूले हामीले केही मात्रामा भयो नि तपाईँहरूलाई सहयोग गरेका छौँ। अहिले यो सहयोग गर्ने हाम्रो जो पनि सहयोगी दाताहरू हुन्छ नि, उहाँहरूलाई एकचोटि केही भनिदिनु न।
अब यस्तो अवस्थामा होइन, अब यस्तो अहिले अब कोरोनाले एकदम त्रास फैलाइरहेको छ होइन, यो कन्डिसनमा अब हजुरहरूले यति हेल्प गरिदिए पनि होइन धेरै राहत मिल्छ होइन। अब यो सहयोग गरिदिएकोमा चाहिँ अब सहयोग गरिदिने अब संस्था
हाम्रो संस्थाहरू भन्नाले हाम्रो व्यक्तिगत रूपमा यहाँनिर यति धेरै पीडित मानिस नेपाली दिदीबहिनीहरू हुनुहुन्छ, तैपनि उहाँहरूले यस्तो अवस्थामा सहयोग गरिरहनु भएको छ। उहाँहरूलाई एकचोटि thank you दिनुहोस् तपाईँहरू।
अब हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
हस्,
हामी के भन्न चाहन्छौँ भने अब यहाँ हामीलाई अब धेरै समस्या छ। अब यहाँ अब NRN अब यिनीहरू संस्थाहरू भन्छन्, अहिलेसम्म अब केही यस्तो राहतको केही व्यवस्था भएको छैन। अब गर्छौँ भन्छन्, गरेका छैनन्। अब तपाईँहरू आउनु भएर अलि
राजदूतहरूले तपाईँहरूलाई राजदूतावासबाट कुनै केही रेस्पोन्स आएको छ तपाईँहरूलाई? छैन।
छैन, त्यस्तो आएन। अब अनलाइन फर्म भर्नु भनेर भने हो। अब त्यो फर्म अब भरेका छौँ, त्यो अब कतिको अब त्यो कतिको व्यवहारिक लागु हुन्छ हुँदैन, त्यो कुनै अब त्यसको अब आशा पनि छैन।
के हुन्छ
अब गर्ने त भनिरहेछन्, अहिलेसम्म कुनै अब त्यस्तो त कसैलाई गरेको त छैनन्। अब त्यो अब फेसबुक सामाजिक सञ्जालमा चाहिँ गर्छौँ भनेर धेरैले भनिरहेछन्। अहिले गर्नेमा हजुरहरू पर्नुहुन्छ। अब हजुरहरूले अलिकति भए पनि।
जे होस्, सेफ्नो टिभी हेरिराख्नु भएको दर्शकहरूलाई केही भनिदिनु तपाईँहरूले सबैजना।
सबैलाई धेरै धेरै धन्यवाद हजुरहरूलाई। यस्तो समस्या परिरहेको बेला आएर यति सानो भयो भने धेरै थोरै भए पनि हेल्प गर्नुभयो, धेरै धेरै आभारी छौँ हजुरहरूप्रति। अनि धेरै समस्या छ दाइ होइन हामीलाई यता, अनि गभर्मेन्टले पनि केही गरेको छैन अहिले यो समस्यामा। रेन्ट तिर्न त्यस्तै गाह्रो, काम पनि यहाँ त्यस्तै पाउँदैन, फेरि झन् अब सबै पनि सम्पन्न हुँदैन दाइ, त्यसै समस्या झनै गाह्रो भइरहेछ हामीहरूलाई। केही भएसम्म नेपाल सरकारबाट झनै यहाँको सरकारले केही अलिअलि रेन्टको व्यवस्था, इलेक्ट्रिसिटी अलिअलि तिर्ने पनि केही व्यवस्था गरिदिनु पायो भन्ने लाग्छ दाइ।
हस्, thank you very much. तपाईँहरू केही भन्न चाहनुहुन्छ ल?
अन्त्यमा अब यो टिभी हेरेर बस्नुहुने सम्पूर्ण साइप्रसमा हुनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यसलाई लाइक सेयर सब्सक्राइब गरेर सबै माझ पुर्याइदिनु होला भन्न चाहन्छु। हजुरलाई अन्त्यमा धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु।
हस्, thank you. भाइ आउनु तपाईँ। नाम के हो तपाईँ?
सन्तोष उपाध्याय।
दिपेन्द्र।
दिपेन्द्र। तपाईँ?
विकास चौधरी।
विकास चौधरी। तपाईँहरू चाहिँ कति भयो यहाँ बस्नुभएको?
हामीहरूको
2 महिना भयो आएको।
2 महिना
हजुर
दाइ चाहिँ
म चाहिँ 1.5 वर्ष भयो आएको।
यहीँ बस्नुहुन्छ? अनि कस्तो छ यहाँ
यहाँ अब अहिलेसम्म त होइन अब ठिकै छ होइन। अब त्यस्तो त अब
खानाहरू कस्तो भएर अलिक समस्या हुँदैछ कि
खानाको अब त्यही
हजुर काम
कस्तो?
समस्या
हामीहरूलाई अब काम छैन, हामीहरू
समस्या त अब खाना बस्नलाई काम छैन होइन। काम नभएपछि खाना बस्नलाई समस्या भइहाल्यो होइन। यो छैन
कसैले ल्याएको छ छैन अहिलेसम्म?
छैन छैन
छैन है।
छैन छैन कसै
छैन। अब
ठिक छ, अहिले हामी सेफ्नो टिभीबाट आउँदैछौँ। तपाईँहरू कसरी थाहा पाउनुभएको यो हामीले राहत के अरे सहयोग तपाईँहरूलाई दिँदैछौँ भनेर?
हामीहरूले चाहिँ त्यो अब न्युजकै थ्रुबाट, दाईहरूको थ्रुबाट थाहा पाएको।
दाइहरू।
धन्यवाद। तपाईँहरू जे होस् हामीले तपाईँहरूलाई थोरै भए पनि सहयोग गरेका छौँ होइन। तपाईँहरूलाई त्यसलाई अलिकति मूल्याङ्कन गरिदिनु होला, किनकि यस्तो अवस्था तपाईँहरूलाई थाहा छ, यस्तो अवस्थामा न टाइम छ हामीसँग के अरे 3 घन्टा हुन्छ जम्मा होइन। त्यस्तो अवस्थामा अनि धेरैले हामीलाई सहयोग गर्नुभएको छ भन्नाले आर्थिक रूपमा सहयोग गर्नुहुने उहाँहरूलाई के भन्नुहुन्छ तपाईँहरू?
धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेको यो समय विश्वभरिमा नै फैलिएको त्रास नै छ एउटा है। सबैलाई अब दाईहरूलाई, अग्रज दाईहरूलाई सबैलाई स्टे सेफ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद भन्न चाहन्छु हामीलाई यो सहयोग गरेको, समस्यामा प्रब्लममा परेको बेला सहयोग गर्नुभएको भएर एकदमै भन्छ नि, एकदमै खुसी, एकदमै खुसी, धन्यवाद। र हाम्रो सपोर्ट पनि हुनेछ, केही अप्ठ्यारो पऱ्यो भने हामीहरूको
आवश्यकता पऱ्यो।
आवश्यकता परेमा हामीहरू पनि लागि पर्नेछौँ। कुनै जुनसुकै समयमा पनि हजुरहरूले सम्झिँदा हामी अवश्य नै त्यहाँ अवस्थित हुनेछौँ। धेरै धेरै धन्यवाद छ।
जे होस् हामीले हल्का भए पनि सहयोग गरेका छौँ। हाम्रो यो दिदीबहिनीहरू दाजुभाइले यो यस्तो अवस्थामा पनि सहयोग गरेको भएर हामीले एउटा हामी यो सेफ्नो टिभीको अभियानलाई साथ दिएको भएर हामीले तपाईँहरूलाई पनि सहयोग गर्न पाएँ होइन।
हजुर हजुर
यसको लागि तपाईँहरूले अब कसरी मूल्याङ्कन गर्नुहुन्छ होइन, जे होस्
धन्यवाद।
हजुर
एक्सेप्ट गरिदिनु होला, राम्रो न्युज राम्रो
हजुर हजुर
हजुर
फैलाइदिनु होला होइन।
हजुर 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 धेरै धेरै धन्यवाद छ।
हजुर।
ल, अनि सेफ्नो टिभी हेरेर बस्नेहरूलाई के भन्नुहुन्छ तपाईँहरू अन्तिममा?
सपोर्ट गर्नुहोस्, समस्या परेको बेला मद्दत पनि गर्नुहोस्। नेपाली भएर नेपालीको नाता, नेपालीले मद्दत नै सिकाउँछ, नेपालीले एकअर्कालाई सहयोग गर्ने नै सिकाउँछ। त्यही नै भन्न चाहन्छु। अहिलेको यो समयमा सेफ बस्नुहोला, आफैले नै यसको आफैले केयर गर्नुपर्छ। अरूले केयर गरिदिएर यो अहिलेको यो समय जुन आएको छ, हाम्रो जुन घडी आएको छ, आफैले नै आफ्नो सेभ गर्नुपर्नेछ। सबैलाई सेफ छु चाहिँ नसोच्नु होला, तैपनि सेफ छु भन्दा भन्दै सोच्दा सोच्दै पनि अझै धेरै नै
गाह्रो हुनसक्छ।
गाह्रो हुनसक्छ। एकदम त्यो एकदम
thank you. जे होस् सेफ्नो टिभीलाई एकचोटि thank you भनिदिनु न तपाईँ।
thank you so much Sefno TV, thank you for helping us.
सेफ्नो TV Vikas दाई,
Vikas दाई,
विकास दाई thank you.
उहाँहरू सबैलाई,
Rukesh दाई।
दाईहरूको सब टिम सम्पूर्णलाई यो
सम्पूर्णलाई युनिटीको।
रूपक दाई,
हजुर हाम्रो हजुरलाई क्यामराम्यान दाईलाई, यहाँ आउनुभएको सबै दाईहरूलाई धेरै धेरै धन्यवाद छ।
Thank you,
हामीहरूले एकदमै एक्सेप्ट गरेका छौँ यो समस्या।
thank you.
धन्यवाद, धन्यवाद।
नमस्ते, हजुरको शुभ नाम भन्नु न।
नमस्ते, म रामु बस्नेत।
राम बनेश नेत। अनि कति भयो आउनुभएको यहाँ?
म आएको 6 महिना भयो।
6 महिना भयो है। अनि कस्तो छ अहिले?
अहिले ठिकै छ, अब
खानाको कतिको अभाव भइरहेछ कि अहिलेसम्म चलिरहेछ?
ठिकै छ, बिस्तारै बिस्तारै चलिरहेको छ भनौँ।
बिस्तारै भइरहेछ। अहिले हाम्रो सेफ्नो टिभीबाट हल्का सहयोग आइरहेछ होइन, सहयोग गर्ने हाम्रा हुन्छ नि दिदीबहिनी दाजुभाइहरू यहाँका यस्तो अवस्थामा पनि सहयोग गर्नुभएको छ, उहाँहरूलाई केही भन्दैन?
ठिक छ, सम्पूर्ण अब जति पनि सहयोग गर्ने सहयोगदाता हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। यहाँसम्म केही हामीलाई केहीसम्म सहयोग गर्नुभएको छ, त्यही नै हो, त्यही भन्नु।
हस्, thank you है।
हस्।
नमस्ते, हजुरको शुभ नाम चाहिँ?
नमस्कार, मेरो कमलराज ढकाल।
कमल राज। कति बस्नु भयो यहाँ भएको?
यहाँ तपाईँको 6 महिना भयो।
6 महिना। अनि कस्तो छ अहिले?
अहिले तपाईँको सबै परिस्थिति अनुकूल, अब तपाईँको सबै अहिले लकडाउनको कारणले अब अव्यवस्थितै छ तपाईँको होइन सबै कुरो।
अनि सुनेको थिएँ तपाईँको के समथिङ केही भएको थियो?
हजुर, मेरो चाहिँ यहाँ आइसकेपछि चाहिँ तपाईँको पाइल्सको अपरेसन गर्नु परेको थियो। यहाँ आएको 2 महिनापछि नै तपाईँको अब स्वास्थ्य समस्या भएर यहाँ आएर अपरेसनै गर्नु परेको हो मेरो।
ए अनि भनेपछि धेरै गाह्रो भयो है।
अब साह्रै नै गाह्रो भयो भनौँ न। अब त्यो बिस्तारै बिस्तारै त्यो समय परिस्थिति अनुसार अब त्यसो कटेर आइयो।
अनि कसरी चलिराख्नु भएको छ आजभोलि?
अहिले तपाईँको त्यस्तै छ, तपाईँको घरतिरबाट जोगाड गरेर अब परिस्थिति त्यस्तै नै छ तपाईँ।
घरबाट पठाउनु भएको?
हजुर हजुर,
ए ठिक छ। हाम्रो अहिले थोरै भयो भने सहयोग ल्याएको छौँ है। यस्तो अवस्था छ नराम्रो, के अरे एकदम गाह्रो छ, लकडाउन पनि छ, त्यसमाथि भाइरस है। यस्तो अवस्थामा हाम्रो दिदीबहिनी दाजुभाइहरूले थोरै भयो भने नेपालीहरूले भनेर सहयोग गर्नुभएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई सबैलाई मलाई सहयोग गर्नुभएकोमा चाहिँ उहाँहरूलाई धन्यवाद नै भन्न चाहन्छु होइन। यस्तो परिस्थितिमा पनि सम्झेर होइन, नेपाली सम्झेर सहयोग गर्नुभयो। म सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ मेरो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद।
हाम्रो सेफ्नो टिभीहरूलाई पनि केही thank you दिनुहुन्छ कि?
सेफ्नो टिभीलाई तपाईँको लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् होइन, सबैले मन पराउनुहोस्, हाम्रै टिभी हो। हस्, धन्यवाद।
Thank you.